बुच्चर बस्ती वार्ड नम्बर 18 को रिबेन घतानीले आज एक भिडियो सार्वजनिक गर्दै बुच्चर बस्ती वार्ड नम्बर 18 को जिपेबल सानो सडकमा पनि मानिसहरूले आफ्नो वाहन सडकभरि पार्किङ गरेर राखी वाहनहरू साथै मानिसहरू समेत हिँड्न नसक्ने गुनासो पोखेका छन्। दार्जिलिङ शहरदेखि लगभग 5 मिनटको दूरीमा अवस्थित बुच्चर बस्तीको उक्त अत्यन्त साँघुरो जिपेबल सडक छ, जहाँ मानिसहरू अचानक साह्रो गाह्रो भएर या कुनै आगजनी जस्तो दुर्घटना हुन गए उक्त ठाउँमा गाडी नै पुग्न नसक्ने गुनासो पोख्दै उनले ताजा घटनाक्रम अनुसार आफ्नो वृद्ध अवस्थामा रहेको बिरामी पितालाई अस्पताल धरी पैदल हिँडाएर लानुपर्ने बताउँदै यसमाथि सम्बन्धित विभागले चाँडोभन्दा चाँडो पहल गरी सडक मार्ग खुल्ला राख्नुपर्ने माग राखेका छन्।
ऊ यसलाई समात्नु न, नभए यता समात्नु सक्छ, यसलाई समात्नु, यो डल्लै खिचेर हाल्छु नि म। यो त बुच्चर बस्तीको फरेस्ट रोड हो। बिमारी हामीले यसरी लानुपर्छ। बिमारीलाई लाने गाडी पनि आउँदैन यो बाटोमा। हो, यो बाटो डल्लै अकुपाई भएर चाहिँ यहाँ बिमारी आउने गाडी आउँदैन र बिमारीलाई चाहिँ हामीले कि हिँडाएर लानुपर्छ कि will चेयरमा कि स्ट्रेचरमा लानुपर्छ। र यो कुरो चाहिँ आउँदो कमिसनरहरूले हेरिदिने काम गर्नुपर्छ। जब यो बाटोमा गाडी हिँड्दैन भने चाहिँ यो बाटो बन्द गर्दा हुन्छ। आज यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो बाटो चाहिँ गाडी हिँड्ने बाटो हो, तर यहाँ बिमारी ल्याउँदाखेरि गाडी पनि पस्दैन। र यसको जिम्मेवारी चाहिँ कसको हो?
साह्रो पार्यो है।
यहाँ हेर्नुहोस्, पेसेन्ट यसरी लाँदैछु म, मेरो बाबालाई लाँदैछु र यहाँनिर गाडी हाल्नु नसकेकोले गर्दा चाहिँ मैले गाडीबाट बाटोबाट हिँडाएर लानु पर्दैछ। र यहाँनिर कमिसनरहरूले ठुल्ठुलो कुरा गर्छ, तर यहाँनिर गाडी चाहिँ एउटा पनि पस्दैन। यहाँ हेर्नुहोस्, यसरी ट्याङ्की बाँडेर गाडी नपस्ने बनाइदिएको छ यहाँनिर। र अहिले कमिसनरहरूले भन्दैछ यस्तो गर्छु र उस्तो गर्छु भनेर, र यो चाहिँ एकदम अन्याय भएको छ। यहाँ हेर्न सक्नुहुन्छ, म रिबेन घतानी बोल्दैछु र मेरो बाबालाई मैले यसरी लानु पर्दैछ। हेर्नुहोस्, ए सास बढेर हिँड्नु सकेको छैन, तर जिपेबल रोडमा गाडी आउनु सक्दैन यहाँनिर। र यो एउटा विडम्बनाको कुरा हो। बजारदेखिको 5 मिनटको बाटोमा गाडी छिर्ने बाटोमा बिमारीलाई गाडी आउनु सक्दैन। यहाँ भोलिको दिनमा फायर भयो, कुनै अग्निकाण्ड भयो भनेदेखि यहाँ मान्छे डढेर मर्छ। र यहाँ स्ट्यान्ड बनाएर राखेको छ, हेर्नुहोस् यसरी यहाँ स्ट्यान्ड बनाएर राखेको छ। उनीहरूलाई फोन गर्दा पनि फोन उठाउँदैन। र यो छ यस्तो हालत। यो 18 नम्बर वार्ड हो, यो बुच्चर बस्ती हो, 18 नम्बर वार्ड, फरेस्ट रोड हो यो। र यहाँनिर यसरी दुईजना मान्छेले मनमानी गरेर यहाँनिर आफ्नो जे पायो त्यही यहाँनिर राखेर यसरी बिमारी लाने गाडीसम्म हाल्नु पाउँदैन। यो अन्याय होइन हाम्रो? यो चिज सबैले बुझ्ने कुरा हो। यो मलाई मात्रै परेको छैन, अरूलाई पनि पर्छ। यहाँ हेर्नुहोस्, गाडी हो यो, बाटो हिँड्ने गाडी हिँड्ने बाटो हो यो। यहाँ हेर्नुहोस्, पेसेन्ट हेर्नुहोस् हिँड्नु नसकेको। यहाँ हेर्नुहोस्, यी मेरो बाबा हो यो पेसेन्ट, यी हिँड्नु।